हामी व्यापारी समुदायबाट हौँ। 2062 सालमा नेपाल उद्योग वाणिज्य सङ्घमा हाम्रा नेता दामोदर आचार्यजी हुँदाखेरिको तपाईँहरूको भूमिगतबाट खुलासा क्षेत्रमा आउनुभएको थियो। नेपालगन्जमा प्रथम पटक तपाईँहरू सबैजना, म नाम लिएरै भन्छु, तपाईँ बाबुरामजी सबैजना आउनुभएको थियो। त्यति बेला हामी कतै पनि थिएन, हामी व्यापारी मात्रै थिए। तर तपाईँहरूका भाषण, तपाईँहरूका अलिकति आध्यात्मिक प्रवचन हाम्रो बाबुरामजीले बोल्नुभएको थियो, त्यो सब कुरालाई सुनेर हामी बहुत प्रभावित भयौँ। त्यसपछि हामी तपाईँहरूलाई अँगाल्नेमा पुगे, तर जस्ताका तस्ता धेरै कुरा देखिए, धेरै कुरा सुनिए, जिल्लामा पनि जिल्ला इन्चार्जहरूलाई पनि धेरै कुरा बोलिए। अहिले पनि हामी छौँ, तर पनि कुनै समस्या जहाँको ताहीँ छ। कृपया म हजुरलाई के निवेदन गर्न चाहन्छु, होला हजुरको घेरामा 100% मध्ये सायद 20%को हाराहारीमै राम्रो सुझाव होला, 80% जस्तो हामीलाई लागेन। कृपया अझै फर्किलो मनबाट हजुरलाई विचार गर्नुहोस्। एउटा कुरा अरू पनि बोल्छौँ, हाम्रो बाँके जिल्लाको हाम्रो लागि मधेसी, मुस्लिम, मारवाडी जनजाति सबैका लागि दामोदर आचार्य हाम्रा प्रचण्ड सरी हुनुहुन्थ्यो। उहाँको मेयरको चुनावमा हजुरले बोलेर जानुभएको थियो जो वाणिज्य सङ्घको प्राङ्गणबाट। तपाईँहरूले बाँके जिल्लावासी भन्नुहुन्छ सुशील दाई जानुभयो हाम्रा को नेता, म तपाईँको अभिभावक नेता हुँ, होइन त? त्यो कुरालाई पनि आज कति वर्ष भयो होला, हजुर बिर्सिहाल्नु भएछ। हजुरले आश्वासन दिनुहुन्छ, दामोदरजीको 13 दिनको बेलामा पनि केही आश्वासन तपाईँ दिएर जानुभएको थियो। फोटो प्रमाण छ, म तपाईँसँग बसेर कोही कुरा निवेदन पनि गरेको थिएँ, तर बिर्सिहाल्नुभयो। त्यसको हामीले दुःख छैन, तर प्लिज हाम्रा कामरेड प्रचण्डज्यू अलि ध्यान दिनुहोस्। म कसलाई सुनाऊ, कसलाई भन्नु, जो पनि मलाई पा भन्छ, अङ्कल भन्छ, दाई भन्छ। अब दाई अङ्कल बुवा भएपछि आफ्नो पिर कसलाई सुनाऊ? कृपया यो के कुरा खोलेर म मेरो मलाई यहीँ सुन्नुहोस्, नमस्कार पनि भन्छु। हजुरले मलाई चिन्नुहुन्छ, शर्मा दाई, शर्मा दाई, शर्मा दाई। चुनावको चुनाव पनि चिन्नुभयो, काङ्केको चुनाव पनि चिन्नुभयो, सरसल्लाह पनि गर्नुहुन्छ, तर यहाँबाट काठमाडौँ पुग्ने बित्तिकै बिर्सिहाल्नुहुन्छ। नमस्कार तपाईँलाई। मैले केही तितो मिठो बोल्यो भने म मेरो शब्दलाई राम्रा लिएर जानु होला, नराम्रा यहीँ छोडिदिनु होला। ल।
धन्यवाद। यसै गरी यो अन्तर्संवादमा आफ्नो धारणा राखिदिनका निम्ति म साहित्यकार, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर हरि।